बालेनकै भन्नुहोस् न, उनका पछाडि जम्मै युवा छ नि, त्यो युवालाई तपाईँको देश विकास गर्नेमा लाउनुहोस् त।
देखिँदैछ।
अब बालेन शाहले यो क्यामेरा चलाउँदा हुन्छ कि? अब श्रीलङ्काको जस्तो अवस्था पनि सिर्जना हुन सक्छ है नेपाल। गौरमा गएर यिनलाई के हो भने लकेटियो। बालेनको पनि मैले के बुझिराखेको छु भने उहाँहरूले यो आह्वानलाई मा आउन तयार भएन भने हामीहरूले नङ्ग्याउनु पनि पर्न सक्छ है। यही क्रमले हामी नेपाली नजाग्ने हो भने टुकुचा पनि बाँकी रहँदैन। अब यो कमल थापाको फर्मुला चाहिँ राजेन्द्र लिङ्गदेलले बोकेर हिँडेका छन्। अब यी पुरानाको काम सकियो, श्रीमतीको पछाडि छोरालाई यो वीरता जान्छ, त्यो श्रीलङ्काको बाटोमा जाने परिस्थिति पनि आउँदैछ भनेर जनताले सङ्केत दिए। कोर सिटीभन्दा बाहिरको भोट हो यो। बालेनलाई भोट दिँदा हाल्दा चाहिँ स्वतन्त्र उम्मेदवार बालेन भयो, यसले चाहिँ यो व्यवस्था विरोधीमा सङ्केत गर्छ। अब भयङ्कर अवस्था आउन सक्छ है। 52% भोट मात्रै हाले, खरब पैसा त यो चुनावभन्दा अगाडि ब्याङ्कबाट निस्क्यो। हामीहरूले देश विकास गर्ने कुनै ठाउँ भएन। बालेन शाह चुनाव जितेर गए, केही हुनेवाला छैन हुन चाहिँ, जबसम्म केही हुनेवाला छैन नि, सिस्टमै करप्ट छ नि।
हुन चाहिँ के हुँदैन,
यिनीहरूले शक्तिको स्रोत चाहिँ नेपाली जनता होइन, विदेशी शक्ति हो भन्छन्। बालेन शाह कुनै पार्टीबाट उम्मेदवार भएका भए यत्रो भोट ल्याउँदैन थिए।
हुँदैन थियो, ऊ स्वतन्त्र हुन्।
उनी स्वतन्त्रै भएका कारणले मात्रै उनले ल्याए। र अर्को यसको सन्देश के हो भने यो व्यवस्था र यो पार्टीप्रति मान्छेको नेगेटिभ धारणा रहेछ। त्यसैले पार्टीको उम्मेदवारलाई भोट नहाल्ने, त्यसपछि स्वतन्त्र उम्मेदवारलाई भोट हाल्ने। र अर्को एउटा चाहिँ यसले सन्देश के दियो भने पुराना उम्मेदवारभन्दा नयाँ युवा उम्मेदवारलाई हामी सपोर्ट गर्छौँ है। अब यी पुरानाको काम सकियो, अब नयाँको चाहिँ चाहिन्छ भनेर यी सुनिता के डङ्गोल एमालेको यी प्राविधिक रूपमा एमाले हुन्, वास्तवमा उनी स्वतन्त्रै प्रचार गरेर हिँडेकी मान्छे।
गफ मात्रै बढ्यो। डङ्गोल वास्तविक पार्टी कार्यकर्ता होइन।
अब प्राविधिक रूपमा उनी एमाले भइन्। अब एमालेमा नेवार बेल्ट नभएको एरियामा पनि उनले चाहिँ अग्रता हासिल गरेपछि नेवार बेल्ट भएको ठाउँमा त उनले स्वतः रूपमा चाहिँ के हो भने मत पाएर उनी त जित्नेमा निश्चितै अवस्थामा पुग्यो।
वास्तविकमा
अब बालेनको पनि मैले के बुझिराखेको छु भने काठमाडौँको कोर सिटी जो पुराना रैथाने नेवार बेल्टहरू छन्, त्यो पुराना रैथाने नेवार बेल्टले पनि बालेन शाहलाई भोट हालेको भन्ने सूचनाहरू आएका छन्। र उनीहरूको दुईटा, यो पार्टी भनेको त हाम्रो वीरता हो, हामीहरूले जसलाई लौरो उठाउँदा पनि तिमीहरूले भोट हाल्नुपर्छ भन्ने जुन अभिव्यक्ति ठुल्ठुला नेताले दिए र प्रकाशमान सिंह उपरको नेगेटिभ धारणा त्यो पनि हो।
त्यो उपर हुनसक्छ।
किनभने हिजो शेरबहादुर देउपासँग उनी सभापतिमा प्रतिस्पर्धा लडे। धेरै मान्छे काठमाडौँको प्रकाशमान पनि जितोस् न त अथवा शेरबहादुर हारोस् भन्ने अपेक्षा थियो। दोस्रो राउन्डको चुनावमा चाहिँ जब प्रकाशमानले शेरबहादुर देउपालाई समर्थन गरे, पहिले चाहिँ यो शेरबहादुर देउपा हुन्जेली यो पार्टी काङ्ग्रेस पनि सिद्धियो, सब नेपाललाई सिद्ध्यायो भनेर त्यति कटु आलोचना गर्थे। पछि सायद त्यही डिल हो यो, अहिलेको मेयरलाई उनकी श्रीमतीलाई मेयरलाई चाहिँ मेयरको टिकट दिन्छु भनेपछि उनले शेरबहादुरलाई समर्थन गरे।
पुरस्कारको रूप जस्तो भनौँ।
र प्रकाशमानको द्वैत चरित्र र काठमाडौँको 1 नम्बर क्षेत्रबाट यिनी 3 चोटि सायद चुनाव जितिसके, माखो मारेनन् 1 नम्बरमा, देशमा पनि माखो मारेनन्। र यिनले चाहिँ के बुझाएर छन् भने यो काङ्ग्रेस भनेको त मेरो वीरता हो, मेरो बाउको पनि वीरता थियो, त्यो वीरता मेरो आयो, अब मेरो पछाडि श्रीमतीको आउँछ, श्रीमतीको पछाडि छोरालाई यो वीरता जान्छ भनेर जुन वीरताको रूपमा प्रयोग गरे र उनकी श्रीमतीलाई भोट नदिएर बालेन शाहलाई भोट दिनुको पछाडि यो पनि सङ्केत हो। र अर्को एउटा यसको सङ्केत के देखिन्छ भने तराईबाट जुन यो कथित तराई आन्दोलनको नाममा पहाडियाहरूलाई निकालियो। म पनि केही समय अगाडि दुई चारवटा तराई जिल्लामा गएका थिएँ। तराईका जिल्लाको उम्मेदवारको नारा के रहेछ भने तराईबाट हामीहरूले भगाएका पहाडियालाई हामी फेरि तराईमा आउनलाई, आफ्नो साबिक ठाउँमा आउनलाई हामी प्रोत्साहन गर्छौँ, ती मान्छेलाई ल्याउँछौँ भनेर पनि सुरक्षित हिसाबले अनुरोध गरेर भन्नुहोस् न, ती मान्छेलाई ल्याउँछौँ भन्ने पनि नारा रहेछ।
सुरक्षित हिसाबले।
र काठमाडौँको जुन पर्पर चाहिँ तपाईँको बासिन्दाले हामी त जातीयतामा छैनौँ है, तराई मूलको बालेन शाहलाई पनि हामी काठमाडौँको मेयरका लागि हामी उम्मेदवार भोट दिन तयार छौँ भनेपछि त तराईमा यो जुन तराईवादी आन्दोलनको नामबाट तराईका यी कथित जुन भारतबाट आएका यी पार्टीले पहाडिया बेल्टका पहाडियालाई त्यहाँ तराईबाट जुन धगेले त्यसको पनि काठमाडौँवासीले जवाब दियो, ए यो जातीय कुरो गरेर तिमीलाई तिम्रा खालका मान्छेलाई हामी भोट दिन्छौँ यहाँ, हिजो तिमीले जुन पहाडियालाई तराईबाट चाहिँ भगायौ, आन्दोलनको नाममा भगायौ, त्यो कुरो गलत रहेछ है भनेर काठमाडौँका जनताले हामी उदार छौँ, राम्रो मान्छे जुनसुकै पनि हुनसक्छ, त्यो पहाडको पनि हुनसक्छ, त्यो उपत्यकाको पनि हुनसक्छ, त्यो तराईको पनि हुनसक्छ भनेर त्यो पनि एउटा सन्देश दिए। अर्को एउटा सन्देश चाहिँ यो निर्वाचनमा दुई ठाउँका कुरा, एउटा ज्ञानेन्द्र बहादुर कार्की सुनसरीमा भोट दिन जाँदा उनको विरुद्धमा जुलुस लाग्यो, नारा लाग्यो, एमसिसीको राष्ट्रघाती मान्छे हो, यसलाई भोट हाल्न दिनु हुँदैन भने। अर्को गौरमा माधव नेपाल भोट हाल्न जाँदाखेरि उनका गाडीलाई खेदे, रोके।
चोर नै भने
त्यसले के सङ्केत गर्यो भने अब यी पार्टी र यी पार्टीका नेतालाई जनताले अनुकूल परिस्थिति आयो भने अब श्रीलङ्काको जस्तो अवस्था पनि सिर्जना हुन सक्छ है नेपालमा।
नेताका घर घरमा
घर घरमा गएर मान्छेलाई समाएर चुट्न सक्छन्, अब मान्छेले आगो लाउन सक्छन्। त्यो निर्वाचनको क्रममा दुईटा मान्छे जो एमसिसीको पक्षमा बढी वकालत गर्ने, ज्ञानेन्द्र बहादुर कार्कीको विरुद्धमा जुलुस लाग्यो निर्वाचनका बेलामा। यो चाहिँ तपाईँको चाहिँ माधव नेपाल जसले चाहिँ ललिता निवासको 143 रोपनी जग्गा खाने भूमिका खेले, त्यो भूमिका खेले बापत गौरमा गएर यिनलाई के हो भने लकेटियो। र यसले के पूर्व सङ्केत दिन्छ त भन्दाखेरि नेपाल चाहिँ श्रीलङ्काको बाटोमा जान पनि सक्छ है, त्यो श्रीलङ्काको बाटोमा जाने परिस्थिति पनि आउँदैछ भनेर जनताले सङ्केत दिए। र यो व्यवस्थाका विरोधी मान्छेहरूलाई के सङ्केत दियो भने जनताले, तिमी एक गढ भएर आऊ है, हामी राम्रा मान्छे आयो भने हामी छान्छौँ भनेर। अहिले जसरी राप्रपालाई ठुलो चाहिँ मान्छेको चाहिँ तपाईँको जनसमर्थन जस्तो देखिएको थियो, काठमाडौँमा पनि टुँडिखेलमा उहाँले 10-15 हजारको चाहिँ तपाईँको आमसभा बढी थियो, आमसभा गर्नुभयो, तर त्यो कुरो त होइन रहेछ है।
अरू पार्टीभन्दा बढी थियो।
तिमीले जुन यो पुरानो ढर्राबाट चाहिँ लिएर हिँडेका छन्, त्यहाँ पनि महाकाली बेच्ने मान्छे छन्, त्यहाँ पनि चाहिँ करप्ट मान्छे छन्, त्यसैले त्यो पार्टीलाई पनि समर्थन मान्छेले गरेन। र एउटा यो व्यवस्थाको विरुद्धमा मान्छे छ, अब यो व्यवस्थाले देश चल्दैन, यी नेताबाट देश चल्दैन, जनताले कुन बाटोबाट चाहिँ यसको विकल्प खोजौँ न त भनेर खोज्दाखेरि अहिले चाहिँ के बाटो अपनाए भन्दाखेरि स्वतन्त्र उम्मेदवारलाई साङ्केतिक रूपमा दिने।
त्यसो भए बालेन शाहको अग्रताले गर्दा सिर्जना सिंह र केशव शाहको मुटुको ढेँडो ठोकिसकेको हो त अब।
अब त्यो हेर्दा अब अहिलेको मतको रूपमा हेर्दा त अब काठमाडौँको जुन कोर सिटीमा छ, कोर सिटी जुन नेवार बेल्ट छ, त्यो नेवार बेल्टको एक दुईवटा वार्डको भोट खोलेपछि यही रूपमा चाहिँ उनले आफ्नो चाहिँ अग्रता कायम गरे भने उनले पनि जित्न सक्छन्। तर
सुनिता त अगाडि बढिसक्यो नि, अब बालेन पनि अगाडि बढिरहेकै छ।
अब बालेन पनि मैले यति भन्दिनँ, अहिले जहाँ जहाँ 4 नम्बर, 32 नम्बर, 1 2 3 यो चाहिँ भनेको कोर सिटीभन्दा बाहिरको भोट हो यो।
1 2 4 32।
बाहिरका भोटले चाहिँ उहाँलाई स्वागत गरो। अब उनी जब सहरतिर छिरेपछि भन्नुहोस् तपाईँको न्यु रोड, असन, इन्द्रचोक, त्यसपछि तपाईँको चाहिँ हनुमान ढोका, त्यो बेल्टमा छिरेपछि एक दुईवटा भोट गन्दा, एक दुईवटा वडाका दुई चारवटा बाकस खोलेर भोट गन्दा यही रूपमा बालेनको आयो भने, र मेरो सूचना अनुसार काठमाडौँको कोर नेवारले पनि यो व्यवस्थाको विरुद्धमा छ। यो व्यवस्थाको विरुद्धमा भएको कारणले बालेनलाई भोट दिँदा हाल्दा चाहिँ स्वतन्त्र उम्मेदवार बालेन भयो, यसले चाहिँ यो व्यवस्था विरोधीमा सङ्केत गर्छ भनेर बालेनलाई त्यो जुन कोर नेवार बेल्टले पनि के यही रूपमा दिएको छ भने उनले जितेर।
जे जनताले जति केशव स्थापित सिर्जनाको पछाडि लागे, हुल देखियो, सबै देखियो, ए ठुला पार्टी इतिहास पछाडिका पार्टी भन्यो, तर गए मात्रै भोट चाहिँ यता हाले त त्यसो भए।
अर्को होइन, त्यो राजनीतिक पार्टीको चाहिँ समस्या यही रहेछ। राजनीतिक पार्टीको जस्तो भन्नुहोस् न, एक ठाउँ कार्यक्रम गर्न थाले भने उनीहरूले जिल्लाभरिका र छिमेकी जिल्लाका पनि मान्छे ल्याउँदा रहेछन्। अस्ति म तपाईँको भैरवामा गएर थिएँ, त्यहाँ राप्रपाको एउटा ठुलो जुलुस आयो। त्यहाँ मैले सोधेँ यी कहाँका मान्छे हुन् भन्दा हजुर 3-4 जिल्ला तराईका जम्मै मान्छे ल्याएका छन् भने। त्यसपछि म जनकपुर पनि गएँ, जनकपुरका साइकल छापको एउटा ठुलो जुलुस आयो। उनीहरूले के हो त यो, कहाँ कहाँ यी जनकपुरकै मान्छे हुन् भन्दा होइन नि त जनकपुरका मान्छे होइनन्, सिरा र सप्तरीदेखि का मान्छे चाहिँ त्यो पार्टीका मान्छे जम्मै गाडीमा लिएर आएका हुन्। यो जुलुस हेरेर यहाँको भोटको तथ्याङ्क निस्किँदैन भने वास्तवमा तथ्याङ्क निस्केन पनि।
हुँदैन,
त्यसैले राजनीतिक पार्टीको चाहिँ के समस्या रहेछ भने आदेश दिने बित्तिकै छिमेकी जिल्लाका मान्छे पनि आउँछन्, छिमेकी नगरपालिका मान्छे पनि आउँछन्, उनीहरूको त पार्टीको कुरो भयो। अब बालेन शाहको हकमा चाहिँ स्वस्फूर्त, उनी त सङ्गठित शक्ति त होइनन्, युवाले स्वस्फूर्त जुन उनलाई सपोर्ट गरे र त्यसलाई चाहिँ तपाईँ नेपाली जनताले यो सिस्टमको विरुद्धमा र यो सन्देश यी पार्टीले बुझेनन् भने, र हिजो एउटा निर्वाचन पर्यवेक्षणको क्रममा भएको एउटा छलफलमा आज पत्रिकामा पनि आएको छ, नागरिक दैनिक पत्रिकामा आएको छ, यो जनताको सन्देशले यी राजनीतिक पार्टी र नेता सुध्रेनन् भने अब भयङ्कर अवस्था आउन सक्छ है।
होइन,
यो पार्टी र नेताप्रति र यो व्यवस्थाप्रतिको नैराश्यता हो। र काठमाडौँमा तपाईँ भन्नुहोस् त 62-63 सालको परिवर्तन गर्ने मान्छे, काठमाडौँमा बस्ने मान्छेले 52% भोट मात्रै हाले। धेरैलाई यो भोट हालेर परिवर्तन गरेर केही उत्साह नै छैन।
उत्साह नै छैन।
एउटा मान्छेलाई रामेको ठाउँमा श्यामे गएर भ्रष्टाचार गर्छ, यो मेरो हातबाट किन यो भ्रष्टाचारको संलग्न हुने, त्यसको दोष त मलाई कमसेकम लाग्दैन भनेर मान्छे भोट हाल्न पनि गएनन्। त्यसैले हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्दा 7 सालदेखि हरेक 10-11 वर्षमा परिवर्तन भएको छ। यो 62-63 साल पछाडि राम्रो भइदिएको भए बारम्बार परिवर्तन गर्नुपर्ने, बारम्बार अस्थिरता, खरब पैसा त यो चुनावभन्दा अगाडि ब्याङ्कबाट निस्क्यो, त्यो पैसा कहाँ गयो, कहाँबाट गयो त?
रेणुका लागि
सबभन्दा टोटल राज्य शक्तिको स्रोत 34 अरब पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भनेर बाबुरामले भनेको छ। 70-72 अरब एनसेलमा भ्रष्टाचार गरेको भनेर बाबुरामले नै भनेको हो। बुढी गण्डकीमा 3-3 वटा नेताले 9 अरब खर्च गरे, 3-3 अरब भ्रष्टाचार गरे भनेर यिनै बाबुरामले भनेका हो। 96वटा ब्याङ्क लुटिएकै हो। हरेक द्वन्द्वका बेलामा हरेक मान्छेलाई, अघि एकजना मेरो यहाँ मान्छे आउन्थ्यो व्यावसायिक कामको सिलसिलामा, ती मान्छे के भन्छन् भने माओवादीलाई मात्रै त्यतिखेर 25 लाख घुस खुवाएर ज्यान बचाएको, त्यो द्वन्द्वका बेलामा यति पैसा कमायो नि यिनले, राम्रो राम्रो पैसाको तपाईँको कल्पनै नगर्नुहोस्। त्यसैका लागि हामीहरूले यो रोग निवारण गर्नका लागि नेपालका लागि नेपालीले के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसमा रेणु दाहालको पनि छानबिन हुन्छ, प्रचण्डको पनि हुन्छ, बाबुरामको पनि हुन्छ, कमल थापाको पनि हुन्छ, जम्मैको गरौँ। अझ हामीहरूले त एउटा नयाँ फर्मुला के निकालेका छौँ भने भ्रष्टलाई तपाईँको निर्वाचनमा चुनाव लड्न दिएपछि भ्रष्टाचार मात्रै हुन्छ। हामीहरूले एउटा नागरिक आयोग भन्ने नागरिकले पत्याएका मान्छेको एउटा आयोग हुन्छ। त्यो आयोगले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको पनि सम्पत्ति छानबिन गर्छ। निर्वाचन लड्नुभन्दा अगाडि त्यो मान्छेले आफ्नो सम्पूर्ण सम्पत्तिको विवरण दिएर त्यो आयोगमा निवेदन दिनुपर्छ, म निर्वाचन लड्न चाहन्छु, मेरो सम्पत्ति जाँचबुझ गरिदेऊ, म भ्रष्टाचारी हुँ कि हुन होइन जाँचबुझ गर। अनि त्यो नागरिक आयोगले त्यसको टोटल सम्पत्ति हेर्छ, त्यो भ्रष्टाचारमा संलग्न छ कि छैन, त्यो जम्मै जाँचेर त्यो मान्छे निर्वाचन लड्न योग्य छ कि छैन, भ्रष्टाचारी रहन्छ यो मान्छे भ्रष्टाचारी रहन्छ, निर्वाचन लड्न स्वीकृति दिएको छ भनेर त्यो स्वीकृति राखेपछि मात्रै त्यसको नोमिनेसन दर्ता हुन्छ। त्यो मान्छे भ्रष्टाचारमा संलग्न छ भने त्यसले अदालतमा मुद्दा चलाइदिन्छ, त्यसपछि मात्रै नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ। अब दुर्भाग्य चाहिँ अहिले कस्तो छ भने सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो नेता, सबैभन्दा बढी चाहिँ जग्गा जमिन चाहिँ ललिता निवासको जग्गा खाने ऊ प्रधानमन्त्रीको उम्मेदवार, वाइट बढी खाने प्रधानमन्त्रीको उम्मेदवार, ललिता निवास खानेदेखि लिएर जम्मै मान्छेलाई त अहिले नेपाली जनताले यिनै मान्छेलाई पत्याएको छ। त्यसैले नेपाली जनता कोदो रोपेर धानको अपेक्षा गर्छ। राजनीति भनेको नीतिमध्येको उच्च नीति हो राजनीति। त्यसमा जब भ्रष्टाचार र अपराधमा संलग्न मान्छेलाई तपाईँले राजनीति गर्न स्वीकृति दिनुहुन्छ र ती मान्छेलाई जनताले भोट हाल्छ, त्यसपछि अपराध कहिल्यै पनि रोकिँदैन। त्यसैले नेपाली जनतालाई अहिले युवाहरू जुन यो निर्वाचनमा आएका छन्, स्वतन्त्र उम्मेदवारको नाममा 10-11 हजार मान्छेले जुन विद्रोह गरे त्यो चाहिँ के हो भने अब नेपालको भविष्य अलि उज्जवल छ। त्यसलाई हामीहरूले बुझेर आन्दोलनको रूपमा लान सक्यौँ भने जागेका छन् युवा, जागेका छन्। धेरै युवासँग कुरो गर्दाखेरि ती युवा के भन्छन् भने यो व्यवस्था पनि भएन, हाम्रो त कुनै कामै भएन, हाम्रो त खालि के हो भने कतार र मलेसिया र कोरियामा काम गर्न मात्रै हामी जन्मेका हौँ, यो देश हामी विकास गर्न सक्दैनौँ। तर यी अपराधी ब्याकग्राउन्डका नेता, भ्रष्टाचारी नेता भएका कारणले हामीले कुनै स्थान पाएनौँ, हामीहरूले देश विकास गर्ने कुनै ठाउँ भएन। त्यो भनेर जुन मान्छे जुन स्वतन्त्र खालका र युवा निर्वाचनमा आए त्यसको राम्रो सङ्केत त बालेनकै भन्नुहोस् न, उनका पछाडि जम्मै युवा छ नि।
देखिँदैछ।
त्यो युवालाई तपाईँको देश विकास गर्नेमा लाउनुहोस् त, कति ठुलो उन्नति हुन्छ यो देशको। तर दुर्भाग्य अपराधीलाई हामीहरूले भोट हाल्छौँ, अपराधीलाई नेता मान्छौँ, जसले सबभन्दा बढी मान्छे मार्छ त्यही पनि सबभन्दा ठुलो नेता, जसले सबभन्दा बढी भ्रष्टाचार गरेर लगेर रक्सी र मासु भोटमा खर्च गर्छ त्यही मान्छेले चुनाव जित्ने प्रणाली हुन्जेली नेपालको अवस्था योभन्दा खराब हुँदै जान्छ। अब जनता जागेका छन्, त्यसैले हामी त केही यो व्यवस्थाका विरोधी शक्तिहरूलाई आन्दोलनमा जाउँ न भनेर हामी अनुरोध गर्दैछौँ। र सायद त्यस्तो परिस्थिति भयो भने निकट भविष्यमा आन्दोलन, हामी आन्दोलनमा जाउँ।
त्यो अभियान हो तपाईँहरूको अब।
हामी यो व्यवस्था, यो निर्वाचनबाट हिन्दू धर्म पनि आउँदैन, यो संविधान पनि खारिज हुँदैन, राजा पनि आउँदैनन्, भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन। त्यो कुरामा हामी पक्का छौँ। जब साधन खराब छ भने त्यो खराब साधनबाट तपाईँको अगाडिको भएको क्यामेरा यसले फोटो पनि खिच्दैन, यसले बोलेको रेकर्ड पनि गर्दैन भने क्यामेरा फेर्नु पऱ्यो नि। अहिले चाहिँ हामी के गरेका छौँ भने काम नलाग्ने क्यामेरा छ, फोटो राम्रो आएन भनेर हामीहरू क्यामेरा मेन खोजेर फेरेर हेरेका छौँ। समस्या क्यामेरामा छ, हामी क्यामेरा म्यान फेर्दैछौँ। त्यसैले एकछिनलाई मानौँ बालेन शाह चुनाव जितेर गए, केही हुनेवाला छैन हुन चाहिँ, जबसम्म केही हुनेवाला छैन नि, सिस्टमै करप्ट छ नि।
हुन चाहिँ के हुँदैन।
जबसम्म यो सिस्टम सुधार गर्नुहुन्न, यो चाहिँ विद्यासुन्दर चाहिँ शाक्यले चलाएको क्यामेरा अब बालेन शाहले चलाउन गए। विद्यासुन्दर शाक्यले नै यो क्यामेराबाट राम्रो रेकर्ड गर्न सकेनन्, राम्रो भिडियो आएन। अब बालेन शाहले यो क्यामेरा चलाउँदा हुन्छ कि हुँदैन? त्यो त हामीलाई पनि थाहा छ। तर के हो भने विद्रोहको रूपमा जनताले भोट हाले, सङ्केत हो।
सङ्केत हो यो।
र हामी के भन्छौँ भने क्यामेरा फेरौँ न, यो काम नलाग्ने क्यामेरा, यो पुरानो मोडलको क्यामेरा, ज्यानमारा क्यामेरा, भ्रष्टाचारी क्यामेरा कति राख्नुहुन्छ अब यो 886 सम्म किन चाहियो? सानो बनाऊ। 83% बजेट यी सेता हात्तीले खान्छन्, त्यसका ठाउँमा 25%ले राज्य चलाउने व्यवस्था ल्याउन। त्यो भयो भने मात्रै देश विकास हुन्छ। नभए चाहिँ के हुन्छ भने कालेका ठाउँमा गोरे, गोरेका ठाउँमा काले गर्ने त्यही हो। त्यसले पनि भ्रष्टाचारै गर्छ, व्यवस्थै भ्रष्टाचारी छ। यो व्यवस्थामा त तपाईँको शेरबहादुरका ठाउँमा ल्याएर मोदीलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, अथवा संसारका राम्रो योग्य छ नि त्यो मान्छेलाई प्रधानमन्त्री, यो शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। किन? व्यवस्थै भ्रष्ट छ। कसैलाई ठुला मान्छेलाई कारबाही हुँदैन, भ्रष्टाचार जति गरे पनि हुन्छ, ठुला मान्छेलाई कानुन लाग्दैन। त्यसैले क्यामेरा फेर्ने दिन आए, यो निर्वाचनले क्यामेरा फेर्ने सङ्केत गरौँ। अब हामी यो सङ्केत बुझेर एकगट भएर आन्दोलनमा गयौँ भने आउँदा सन्ततिको भविष्य उज्जवल छ। यो विदेशीकोले बिउबाट आएको व्यवस्था र संविधानले यो देश चल्दैन।
यो चुनावको सङ्घार चलिराख्दाखेरि हुन त सेड्युल पहिलेदेखि थाहा थियो, तर यही बेला किन मोदी बुद्ध पूर्णिमाको अवसर मानेर आउँदैछन्? जबकि योभन्दा अगाडि पनि बुद्ध बिहारमा भनेर उहाँले भन्नुहुन्थ्यो, उहाँ आएर जाने, किन आउँदैछन् मोदी?
एउटा चाहिँ मित्र राष्ट्रको प्रधानमन्त्री नेपालमा आउनु अनुचित होइन। बारम्बार नेपालको धार्मिक पर्यटनलाई भारतका प्रधानमन्त्री मोदीको ठुलो भूमिका छ। जहाँ जहाँ जस्तो जनकपुरमा आए भारतीय पर्यटक थुप्रो आउन थाले, त्यसपछि मुक्तिनाथ गए, यति बढी भारतीय पर्यटक मुक्तिनाथ जान थाले। अहिले लुम्बिनीमा आए, पहिलेदेखि नै उनी लुम्बिनीमा आउने इच्छा रहेछ, आए। तर त्यसबाट हामीहरूले फाइदा लिनुपर्छ।
नोक्सान चाहिँ हुनु हुँदैन। अब फाइदा पहिलो सरकार कहाँ चुक्यो भने हामीले त्यत्रो ऋण लिएर हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ भैरवामा, लुम्बिनीमा। त्यो विमानस्थलबाट नरेन्द्र मोदी भारतका प्रधानमन्त्री त्यो विमानस्थल प्रयोग गरिदिएको भए विश्वभरमा ए गौतम बुद्ध जाने चाहिँ लुम्बिनीमा जाने ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेछ, त्यहाँबाट पनि जाने पाइँदो रहेछ भनेर ठुलो सन्देश जान्थ्यो।
छ भनेर
पहिलो सरकार त्यहाँबाट चुको।
किन ल्याउन सकेन?
यी त भाट हुन् भन्न सक्नु पर्यो नि त। हामीसित एयरपोर्ट छ, तपाईँ त्यो एयरपोर्टमा आफ्नो प्लेन ल्यान्डिङ गर्नुहोस्, त्यसपछि हामी लुम्बिनी त थुप्रो धेरै तपाईँको गौतम बुद्धसँग सम्बन्धित ठाउँ छन्, ती हरेक ठाउँमा तपाईँलाई हामी देखाउँछौँ भनिदिएको भए सायद नरेन्द्र मोदी नमान्लान् जस्तो मलाई लाग्दैन थियो। त्यो भनेको भए नेपालमा बुद्ध धर्मका पर्यटक थुप्रो आउँथे। अब उनीहरूले सिधै उनले चाहिँ आफ्नो एयरपोर्टलाई प्रदर्शनीमा लगे, के कुशीनगर कि केमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएका छन्। त्यहाँबाट उनी हेलिकप्टर आएपछि संसारका मान्छेले के बुझ्छ भने नेपालमा जान त गौतम बुद्ध जन्मेको ठाउँमा जान त जटिल कुरा छ त, हेलिकप्टरले मात्रै जान पाइँदो रहेछ, त्यहाँ चाहिँ तपाईँको यातायातका साधन रहेनछन्, अन्तर्राष्ट्रिय एयरपोर्ट रहन्छ भनेर त्यो गलत सन्देश जान्छ।
यति कुरा सरकारले बुझ्न सकेन।
बुद्धि भएको भए यी त के हो भने 12 बुँदे दिल्ली सम्झौता गरेर आएका भाट हुने। यिनीहरूले शक्तिको स्रोत चाहिँ नेपाली जनता होइन, विदेशी शक्ति हो भन्छन्, भारतलाई शक्तिको स्रोत मान्छन्। त्यसैले उनले हाम्रो सरकार यहाँबाट चुक्यो। अब म सुन्दैछु चाहिँ तपाईँको पञ्चेश्वर, त्यसपछि पश्चिम सेती, यो भारतकालाई यिनीहरूले पाउमा चढाउँदैछन् अरे।
पश्चिम सेती।
अहिलेसम्म 7 सालमा कोशी गुमायौँ प्रजातन्त्र बापत, 17-15 सालमा नेपाली काङ्ग्रेसले चुनाव जिताइदिए बापत हामीले गण्डक बुझायौँ, 46 सालमा तपाईँको नेपालमा बहुदल ल्याइदिए बापत टनकपुर बुझायौँ, 51 सालमा कम्युनिस्टको सरकार भइदिए बापत यिनै शेरबहादुर देउपाको नेतृत्वमा हामीहरूले महाकाली बुझायौँ। यही महाकालीको कारणले अहिले कालापानी र लिपुलेकको विवाद आएको छ। अब अहिले ठुलो सङ्ख्या के देखिन्छ भने पञ्चेश्वर र पश्चिम सेतीमा यिनीहरूले ठुलो चाहिँ त के हो भने गुमाउँदैछन्। यसले पनि अब यो जस्तो भन्नु न, यी चाहिँ देशद्रोहीलाई सरकारमा राख्ने हो त कुनै पनि नदीनाला बाँकी रहेन नि। कोशी, गण्डकी, तपाईँको अरुण आयोजना 51 सालमा माधव नेपाल लिएर त्यतिखेरको माले पार्टीको विरोधको कारणले अब हामी लोड सेडिङमा फेरि जाँदैछौँ। त्यो जर्मनी र वर्ल्ड ब्याङ्कले नेपाललाई अनुदानमा बनाइदिँदै थियो, नेपालको स्वामित्वमा आउँथ्यो, तर यी चाहिँ त्यो भने विदेशीका भारतका एजेन्टले त्यो वर्ल्ड ब्याङ्क र जर्मनीले अनुदानमा बनाइदिएको अरुण आयोजना बन्द गराएर भारतीय प्रभुलाई दिए। अब महाकाली सन्धि पास गर्दाखेरि, महाकाली सन्धि पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भनेर गजाडीका गफ गरे, एक पैसा आएन। अब सायद आउँदो निर्वाचनलाई हामीहरूलाई प्रभु जिताइदिनुहोस्, हामी सत्तामा बस्न पाऊँ भनेर पञ्चेश्वर र पश्चिम सेती बुझाउन सक्छन्। त्यसका लागि नेपाली जनताले सचेत हुनुपर्छ। र म चाहिँ के देख्छु भने यो 12 बुँदेबाट सुरु भएका यी संरचनाका मान्छेलाई जतिखेर जुन सरकारमा राख्नुहुन्छ कुनै नदीनाला बाँकी हुँदैन।
पश्चिम सेती अब बिक्री हुन सक्छ त्यसो भए।
अब बिक्री हुनसक्छ त, त्यही सायद बैना गर्छन् होला। यो चाहिँ के बापत बैना हो भने तैँले मैले भनेको गरिनस् भने प्रचण्डलाई केपीतिर मिलाइदिन्छु, तेरो सरकार टुक्छ कि मैले भनेको पञ्चेश्वरमा पनि सही गर र के हो भने बुढी चाहिँ पश्चिम सेतीमा पनि सही गर भनेर। यही क्रमले हामी नेपाली नजाग्ने हो भने टुकुचा पनि बाँकी रहँदैन। अधिकांश नदीनाला यिनीहरूले सत्ताको लोभमा भारतलाई बुझाइसके। त्यसैले नेपाली जनता अब आन्दोलनमा आउनुपर्छ। आन्दोलनमा आए भने यो व्यवस्था गएपछि फेरि त हामी फिर्ता ल्याउन सक्छौँ, फेरि हामी विदेशी त सम्झौता गर्न सक्छौँ। यो चाहिँ विदेशीका एजेन्टले नेपालीलाई अहित हुने गरी सम्झौता गर्ने, यिनीहरूलाई रिभ्यू गरौँ फेरि एकचोटि। र अहिले खालि कुरो गर्ने बित्तिकै, अहिले केही काम गर्ने बित्तिकै त यो सन्धि पनि ल्याएर संसदमा पेस गर्नुपर्छ। संसदमा त देखिहाल्नुभयो तपाईँको एमसिसी कसरी पास गरियो। त्यसैले नेपाली जनता जागरुक हुनुपर्छ।
जति जतिखेरसम्म नेपाल कमजोर अवस्थामा जान्छ त्यसपछि गुमेको छ हाम्रा प्राकृतिक स्रोतहरू, जलस्रोतहरू। सायद यो बुद्ध जयन्तीका दिनमा मोदी आएर पञ्चेश्वर र पश्चिम सेतीको विषयमा सन्धि सम्झौता गर्न सक्छन्। त्यो गर्ने बित्तिकै नेपाली जनता सडकमा आएर बनाइदिनुपर्छ श्रीलङ्का। त्यसैले अब आन्दोलनको वातावरण बन्दैछ। सम्पूर्ण चाहिँ तपाईँको यी शक्तिहरूलाई म एक ठाउँ आउँ, एक ठाउँ बसौँ, आउँदा सन्ततिका लागि हामी काम गरौँ, आफ्ना लागि निजीका लागि नगरौँ। होइन दुईजना मन्त्री आउला, 5-10 जना संसद जितौँला, म बेचौँला भन्ने यो अभिलाषा छोडिदिउँ। अब हामीहरूले गर्ने भनेको आउँदा सन्ततिका लागि हो। त्यसैले यसतर्फ म राप्रपाको राजेन्द्र लिङ्गदेललाई भन्छु, रविन्द्र मिश्रलाई भन्छु, त्यसपछि हामी पनि छौँ। यो व्यवस्थाबाट देश चल्दैन, त्यस्ता अरू शक्तिहरू जम्मै एक बनाएर आन्दोलनको बाटो जाने हो भने अब जनताले हामीहरूलाई साथ दिन्छ। यो निर्वाचनबाट हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु र राजा ल्याउँछु भन्ने कमल थापाको जुन फर्मुला छ, कमल थापालाई विदा गरिसके नेपाली जनताले। अब यो कमल थापाको फर्मुला चाहिँ राजेन्द्र लिङ्गदेलले बोकेर हिँडेका छन्। अब यो फर्मुला त्यागेर 46 सालमा बहुदल पनि आन्दोलनबाट आयो, 62-63 सालमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता पनि आन्दोलनबाट आयो।
आन्दोलनबाट।
आइरन कट आइरन भन्छ, फलामलाई फलामैले काट्छ। यो व्यवस्था फ्याँक्ने उपाय आन्दोलन बाहेक अरू छैन। कमल थापाका भोटबाट म चाहिँ के हो भने राजा ल्याउँछु र धर्म ल्याउँछु भन्ने फर्मुला त्यागौँ, आन्दोलनको बाटोमा जाउँ र नेपाली जनताले यो निर्वाचनबाट आन्दोलनको सङ्केत दिएका छन्, त्यो सङ्केतलाई हामीले बुझौँ र आउँदा सन्ततिका लागि केही गरौँ भन्दै ती अघि मैले जति नाम लिएका शक्तिलाई एक हुनका लागि र यही जेठैबाट आन्दोलनको परिस्थिति बनाउनलाई म सार्वजनिक रूपमा आह्वान गर्छु र उहाँहरूले यो आह्वानलाई मा आउन तयार भएन भने हामीहरूले नङ्ग्याउनु पनि पर्न सक्छ है। जो यो आन्दोलनमा जाँदैन, जो यो संविधानबाट म राजा र धर्म ल्याउँछु भन्छ, ती मान्छे चाहिँ यो वास्तवमा यो व्यवस्थाका पक्का समर्थक हुन्। त्यसैले अघि मैले भने यो जो यो व्यवस्थाका विरोधी हुँ भनेर सडकमा बोल्छन् ती मान्छेलाई एक हुनका लागि म अनुरोध गर्छु।
हस्, समयको लागि धन्यवाद। Thank you.
ल, तपाईँलाई धन्यवाद।